भदौ 1 गतेदेखि सुनचाँदी व्यवसायमा नयाँ व्यावसायिक आचार संहिता लागू हुँदैछ। सुनचाँदी व्यवसायमा आबद्ध व्यवसायीहरूको 3वटा महासंघका सदस्यहरूले यो आचार संहिता अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने उल्लेख गरेका छन्। बीच पार्टीलाई प्राप्त 2081 को व्यावसायिक आचार संहिता अनुसार भदौ 1 गते गहनामा जर्ती र ज्याला भन्ने शब्द प्रयोग गरिने छैन। यसको ठाउँमा अब निर्माण क्षति र निर्माण शुल्क भन्ने शब्द प्रयोग गरिनेछ। त्यस्तै अबदेखि रसायनयुक्त गहनामा मात्रै नभई सादा बेरुवा प्रकृतिका रसायनविहीन गहनामा पनि 1देखि 5% निर्माण क्षति लाग्नेछ भने 1% सम्म निर्माण शुल्क लाग्नेछ। भदौ 1 देखि लागू हुने आचार संहिता अनुसार अब गहना किन्दा वा बेच्दा निर्माण क्षति बापत उपभोक्ताले 100 लालको 1 तोला गहनामा 10% अर्थात् 10 लाल सुन घुमाउनु पर्ने हुन सक्छ। साथै निर्माण शुल्कको लागि अलग्गै रकम तिर्नुपर्नेछ। यो आचार संहिताले गहनामा जर्ती र ज्याला हटाएर केवल ज्याला मात्रै लिने मागलाई अन्त्य गर्ने प्रयास गरेको देखिन्छ। केही समय अघि रिद्धि सिद्धिले सुरु गरेको जर्ती र ज्यालाको साटो 7% ज्याला अभियानलाई समेत यो आचार संहिताले चुनौती दिएको छ। यस आचार संहिताले जर्तीको नाममा हराएको सुन र त्यससँग जोडिएको सुन तस्करी रोक्न सरकारको प्रयासलाई समेत चुनौती दिएको विश्लेषण गरिएको छ।